Hello everyone, welcome my recipe channel video new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ युनिक स्न्याक्स। त्यसको लागि चाहिँ मैले इस्कुसको जरा लिएको छु। इस्कुसको जराको चाहिँ स्न्याक्स बनाउँदैछु। पहिला चाहिँ म इस्कुसको जरालाई उसिन्दैछु अनि त्यसमा लगाउने फ्लेभर लसुन र गार्लिक अनि पिरो पिरो बनाउनलाई चाहिँ डल्ले खुर्सानीलाई चाहिँ पेस्ट यसरी बनाएको छु। इस्कुसको जरा अब यसरी पाकिसकेपछि चाहिँ अब त्यसको बोक्रा छिलेर चाहिँ अब स्लाइसमा अब त्यसलाई पनि लामो लामो पाराले चाहिँ काट्दैछु। पहिला चाहिँ कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला अनि सेयर पनि गरिदिनुहोस् होला। उसिनेको जरालाई चाहिँ अब मैले चाहिँ लामो लामो पाराले काटेँ। अब आफ्नो हिसाबले जस्तो साइजमा काट्दा पनि हुन्छ। अब त्यसलाई एउटा बोलमा लगाएर चाहिँ मैले माथिबाट फ्लेभर भएको पेस्टलाई एड गरेर बिस्तारैसित चाहिँ लगाउँदैछु चारैपट्टि। अब पिरो खाँदैन भने चाहिँ स्किप गर्दा पनि हुन्छ। यस्तो प्रकारले बनायो भने चाहिँ टेस्टी हुन्छ। न इस्कुसको जरा मन नपराउनेले पनि मिठो गरेर खान्छ। अब त्यसलाई चाहिँ 2 मिनट मेरिनेट हुनको लागि चाहिँ छोड्दैछु। अब पेस्ट बनाउनको लागि चाहिँ बेसन लिएको छु अनि बेसनमा अलिकति कर्नफ्लोर पनि एड गर्दैछु। त्यसलाई एकपल्ट फिटेर चाहिँ अलिकति स्वादको लागि नुन अनि ज्वानो पनि एड गर्दैछु। ज्वानोले पनि मिठो फ्लेभर दिन्छ। अनि अलिकति उब्रेको फ्लेभर भएको गार्लिक जिन्जर पेस्टलाई पनि लगाएर अलिकति पानी लगाएर चाहिँ अब त्यसलाई मजाले पेस्ट बनाउँदैछु। मजाले यसरी पेस्ट बनाएपछि चाहिँ अब एउटा पेनमा चाहिँ तेल तताउँदैछु धेरै मात्रामा। अब तेल तातिसकेपछि चाहिँ एक एकवटा गरेर चाहिँ चम्चीको सहायताले चाहिँ अब घोलमा चाहिँ लगाउँदै यसरी लगाउनु फ्राई गर्नुपर्ने हुन्छ। सबै लगाइसकेपछि अब मैले माथिबाट चम्चीले अलिअलि गर्दै घोल पनि अलिकति मोटो बनाउनलाई चाहिँ एड गर्दैछु। कर्नफ्लोर लगाएको कारणले गर्दा चाहिँ क्रिस्पी पनि हुन्छ। इस्कुसको जरालाई चाहिँ अब यस्तो स्न्याक्सको रूपमा पनि बनाएर खान सकिन्छ। अब कतिले इस्कुसको जरा मन पराउँदैन, अब उनीहरूलाई चाहिँ यसरी बनाएर दियो भने चाहिँ मन पराएर खान्छ। अनि एकपट्टि मजाले फ्राई भइसकेपछि अर्कोपट्टि मजाले पल्टाएर अब लो मिडियम हिटमा चाहिँ क्रिस्पी हुन्जेलसम्म चाहिँ फ्राई गर्दैछु। अब मजाले यसरी फ्राई भइसकेको छ। अब मैले चाहिँ करी पत्ताको सस बनाएर चाहिँ सर्भ गर्दैछु। टेस्टी फ्लेभर भएको करी पत्ताको अचारसँग चाहिँ यसरी क्रिस्पी इस्कुसको जराको स्न्याक्स चाहिँ मिठो भएको छ। तपाईहरूले पनि यसरी ट्राई गर्न सक्नुहुनेछ।